दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भ्रमको खेतीमा पीएचडी गर्न मिल्ने भए अहिलेको सरकारलाई त्यो डिग्री दिए हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेको सरकार भन्नाले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई भ्रमको खेतीमा पीएचडी उपाधि दिए हुने घोषणा गर्नुभयो। आज सामाजिक सञ्जालमा बालेनले अलि लामो फेरिस्त छ, म दर्शकहरूलाई पढेर सुनाउने छु केही बेरपछि। अलिकति यही विषयमा र अन्य केही थप विषयहरूमा पनि म केही चर्चा गर्न चाहन्छु। बालेनको यो स्ट्याटस किन आयो भन्ने गम्भीर प्रश्न छ। दर्शकवृन्द, हामीले बारम्बार चर्चा गर्दै आइरहेका छौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन कुनै राजनीतिक दलसँग आबद्ध व्यक्तित्व भएनन्, तर उनी काठमाडौँका बासिन्दाहरू बीचमा सर्वाधिक रुचाइएका पात्र भए, लोकप्रिय पात्र भए। अध्ययनमा इन्जिनियर हुन्, उनले पेसा पनि इन्जिनियरिङ नै गरे र काठमाडौँलाई त्यही इन्जिनियरिङको योग्यताबाट केही नयाँपन दिन उनले प्रयास गरे। पौराणिक भौतिक संरचनाहरूलाई पनि उनले नयाँपन दिएरै भए पनि केही झझल्को दिने प्रयास गरे। सडक विस्तारका, खास गरेर पैदल यात्रीहरूलाई सडक विस्तारको सुविधा दिलाउनेतर्फ गए। पार्किङको निम्ति जनतालाई निशुल्क व्यवस्था गर्नेतर्फ गए। उनले धेरै काम गर्न खोजे र एउटा सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी काम उनले अभियानको रूपमा अगाडि सारेका थिए कि सरकारी जग्गा अतिक्रमण गरेर निर्माण भएका भवनहरू, निर्माण भएका संरचनाहरू सबै डोजर प्रयोग गरेर भत्काउने अभियान पनि उनले थाले। यी अभियानहरूले कतिपय व्यक्तिहरूलाई निजी सम्पत्ति क्षति भएको महसुस पनि भयो होला, तर सरकारी सम्पत्ति कब्जा गरेर भवन निर्माण गर्नु निश्चित रूपमा त्यो गर्नुपर्ने काम थिएन। गर्न नहुने काम गरेपछि त्यसको परिणाम एक दिन भोग्नै पर्छ। एउटा पक्ष बालेनले गरेको यो जनताले रुचाएको, जसले सरकारी जग्गा अतिक्रमण गरेका छैनन्, जसले आफ्नो सम्पत्तिमा मात्र मोह देखाएर प्रयोग गरेका छन्, उनीहरूले बालेनप्रति कुनै किसिमको आग्रह पूर्वाग्रह केही देखाएका छैनन्। उनीहरूमा खुसियाली नै देखिन्छ। सर्वसाधारण नेपाली जनतामा मेयर बालेनप्रति प्रशस्त खुसियाली देखिन्छ। त बालेनले अरू धेरै कामहरू गरे। महानगरपालिकाभित्र रोजगारी सृजना गर्ने कामको थालनी गरे। उनले रोजगार तालिम नै खुला मञ्चमा सुरुवात गरिदिए। स्कुलहरूलाई अलि व्यवस्थित गर्ने प्रयास गरे। आम महानगरवासीहरूको बीचमा बालेनले गरेका सकारात्मक कामहरूको रूपमा लिइएको छ। त बालेनले अरू धेरै कामहरू गरेका छन्, तर जति काम गरेका छन् उनले सरकारबाट सहयोग पाएनन्। उनले बरु असहयोगको सामना बारम्बार गरिरहेका छन्। हरेक सवालमा, चाहे फुटपाथलाई फराकिलो बनाउने सवालमा होस्, चाहे पार्किङलाई व्यवस्थित गराउने सवालमा होस्, चाहे अवैध संरचनाहरू भत्काउने सवालमा होस्, यी सबै विषयहरूमा सङ्घीय सरकारले मेयर बालेनलाई पटक्कै सहयोग गरेन, हरेक क्षेत्रमा अवरोध गर्दै गइरहेको थियो। यी अवरोधका बीच काठमाडौँ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको भूमिकामा एकजना सरकारले नियुक्त गरेको निजामती कर्मचारी खटाउने गरिन्छ। दुईजना प्रमुख कार्यकारी अधिकृतलाई मेयर बालेनले भ्रष्टाचारको अभियोगमा कारबाही गरेर निष्कासन नै गरेको घटना सबैका सामु ताजा छ उदाहरणको रूपमा। र त्यसपछि सरकारले दाबी गर्दै आइरहेको छ, अरू दुईजना सरकारले पठाउन खोज्यो रे, आउन मानेनन् रे। त्यो सरकारको दाबी हो। यही सरकारको दाबीको कारणले गर्दाखेरि महानगरपालिकामा अहिले प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्ने व्यक्ति छैन, जसको कारणबाट विभिन्न कामहरू अवरोध भइरहेका छन्। ती कामहरू अवरोध भइरहेको कारणले गर्दा त्यसप्रति लक्षित गर्दै नेकपा एमालेको नेतृत्व पंक्ति, चाहे प्रधानमन्त्री होस् अथवा त्यस पार्टीका महासचिव शङ्कर पोखरेल हुन् अथवा त्यस पार्टीका अन्य सांसदहरू, नेताहरू मेयर बालेनका विरुद्धमा खनिएका छन्, नाङ्गो रूपले खनिएका छन्। त यिनै गतिविधिहरूलाई लक्षित गर्दै मेयर बालेनले हिजो एउटा फेसबुकमा स्ट्याटस राखे। त्यो स्ट्याटस महत्त्वपूर्ण छ र अहिलेको सरकारलाई अलिकति केही चेतना पनि दिलाउने खालको छ। त्यसकारण दर्शकवृन्द, म यहाँहरूलाई बालेन शाहले फेसबुक सञ्जालमा राखेको त्यो स्ट्याटस पढेर सुनाउन चाहन्छु। सबभन्दा पहिले शीर्षकमा बालेनले लेखेका छन्, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। किनभने बालेनले त्यसको उदाहरणहरू भनेर लेखेका छन् र उदाहरण नम्बर 1, बालेनले सुरु गरेका छन्, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। सरकारको तर्फबाट अथवा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको पार्टीको तर्फबाट यो भ्रम, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भनेर जो भ्रम सृजना गरियो, यसको बारेमा मेयर बालेनले स्पष्टीकरण दिँदै भनेका छन्, कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? मेयर बालेनको प्रश्न हो यो। सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ है, बालेनले लेखे। 2 नम्बरमा बालेनले लेख्छन्, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम अथवा काठमाडौँ महानगरपालिकामा मेयरको दादागिरीको कारणले गर्दाखेरि त्यहाँ कार्यकारी प्रमुख टिक्नै सक्दैनन् भन्ने कुरा नेकपा एमालेका महासचिवले पनि बोल्नु भएको छ, लेख्नु भएको छ। प्रधानमन्त्रीबाट पनि यो आरोप मेयरमाथि थोपरिएको छ पटक पटक। त्यसको जवाफ मेयरले दिनुहुन्छ, अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2 जनालाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेरै हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीहरूले भ्रष्टहरूलाई पनि संरक्षण गरिरहनु पर्ने हो? कस्तो मिठो प्रश्न गरेका छन् बालेनले। कार्यकारी प्रमुख टिकाउनको निम्ति उसले भ्रष्टाचारै गरे पनि त्यसलाई माफी मिनाहा गर्नुपर्ने हो? बालेनको प्रश्न। दर्शकवृन्द, मेयर बालेनले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेदेखि काठमाडौँ महानगरपालिकामा भ्रष्टाचारमा आरोपित व्यक्तिहरू केही कारबाहीमा परेका छन्। ती कारबाहीमा परेका कारणले गर्दाखेरि भ्रष्टाचार लगभग निर्मूलै भएको जस्तो महसुस हुन्छ। सेवाग्राहीहरूबाट पनि त्यो चर्चा पटक पटक सुनिन्छ। गुनासो कतै सुनिँदैन काठमाडौँ महानगरपालिकामा यो काम भएन, यस्तो काम भएन, उस्तो काम भएन अथवा नगरपालिकामा भ्रष्टाचार भयो भनेर बोलेको सुनिएको छैन। दुईजनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। मेयरले यो गजबको कुरा खुलासा गरे है। दुईजना भ्रष्टाचारमा आरोपित भएर महानगरले कारबाही गरेको हो। महानगरले कारबाही गरेपछि दुईजना निष्कासित भए कार्यकारी प्रमुखहरू। अरू दुईजना सरकारले आफै महानगरपालिकाबाट हटाएको हो। किन हटाएको हो त्यो सरकारले जान्ने कुरा हो। सरकारले पठाउने, सरकारले हटाउने। अगाडि भन्छन् बालेनले, हामीले भ्रष्टाचारमा जोडिएकोलाई हटाएका छौँ। सरकारले के कारणले हटायो? हामीले दुईजना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? अब यो खुलासा भयो है दर्शकवृन्द, हामीले बुझ्ने कुरा हो। सरकार र मेयर बालेनको बीचको द्वन्द्व यहाँनिर छरपष्ट भयो। फेरि दुईजना जो कार्यकारीलाई सरकारले फिर्ता लगेको छ त्यो मेयर बालेनको मूल्याङ्कनमा राम्रो काम गरिरहेका कार्यकारी प्रमुखहरू रहेछन्। त्यो मेयर बालेनबाटै खुलासा भयो। तर सरकारले किन फिर्ता लग्यो? भ्रष्टाचारै भएको थियो कि सरकारको नजरमा, अथवा मेयर बालेनलाई सहयोग गरेको कारणले गर्दाखेरि सरकारले असहयोग गर्नको निम्ति हटायो? यो सरकारले जानोस्। यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाइएको भए यो कुरा नै आउँदैन थियो। 3 नम्बरमा मेयर बालेनले लेख्छन्, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाइ हो। त्यसलाई विश्लेषण गर्छन् उनले। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। मेयर बालेन अगाडि लेख्छन्, आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। मेयर बालेनले 4 नम्बरमा लेखेका छन्, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम। सरकारले भ्रम अर्को के फैलाएको रहेछ त भनेपछि नगरपालिका सम्बन्धी अब स्थानीय स्वायत्त ऐनले मातहतका कर्मचारीहरूलाई निमित्त कार्यकारी प्रमुख तोकेर काम गर्ने अधिकार दिएको छ भनेर दाबी गरिरहेको छ सरकारले। त्यो भ्रम हो भनेर मेयरले स्पष्टीकरण दिन पुगे। उनी भन्छन् यसको व्याख्यामा, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले सरकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइँदैछ। अब यो स्पष्ट भयो दर्शकवृन्द, कुनै व्यक्तिलाई कार्यकारी प्रमुखको जिम्मेवारी निमित्तको रूपमा दिन चाहने हो भने त्यो अधिकार पनि ऐनले सरकारलाई नै दिएको छ, मेयरलाई त्यो अधिकार छैन। आफूले नपाएको अधिकार मेयरले प्रयोग गर्ने कुरा भएन। मेयरले आफूले पाएको अधिकार प्रयोग गर्दा पनि सरकारले अवरोध गरिरहेको छ। मैले अघि चर्चा गरिसकेँ, सडक विस्तार लगायतका विभिन्न कुराहरूमा सरकारबाट पटक पटक अवरोध भइरहेको छ, पार्किङका कुराहरूमा अवरोध भइरहेको छ। तर यहाँ जुन कुरामा नगरपालिकाको अथवा स्थानीय तहको प्रमुखलाई जिम्मेवारी नै छैन, अधिकारै छैन, कानुनले दिएको छैन, त्यो कानुनले दिएको छ भनेर सरकारले भ्रम फैलाएको कुरा मेयर बालेनले यहाँ स्पष्ट गरे। मेयर बालेन अगाडि भन्छन्, सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीपनलाई लुकाइरहेको छ। 5 नम्बरमा मेयर बालेनले लेख्छन्, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम। अब यो पनि बाहिर चर्चा त आइरहेको थियो सञ्चार माध्यमहरूमा अथवा सरकारका मन्त्रीहरूले पनि बोलिराखेका थिए, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम छ। अब उनले जवाफमा दिन्छन्, लुकाउनलाई त हुनु पर्यो नि, होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइएको छ। कति हास्यास्पद विषय छ दर्शकवृन्द। 6 नम्बरमा मेयर बालेनले भन्छन्, मन्त्रीसँग समन्वयन गर्नु पर्यो भनेपछि मन्त्रीसँग समन्वयन भएको छैन, मेयर बालेनले गरेनन्, मन्त्रीलाई पत्याएनन् भन्ने भ्रम पनि फैलाइएको छ है। यो विषयमा मेयर बालेनले यो पनि भ्रम हो भनेर लेखे। त्यसलाई स्पष्टीकरण साथ भन्छन् यो 6 नम्बर बुँदालाई, मन्त्रीसँग समन्वयन गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन र? विधि र वैधानिकतालाई समन्वयन समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेको समेत छौँ। थप समन्वयन नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। मेयर बालेनको यो शब्दलाई हामीले बुझ्न जरुरी छ, किनभने मेयर बालेनले मन्त्रालयलाई टेरेनन्, मन्त्रीलाई टेरेनन्, प्रधानमन्त्रीलाई टेरेनन् भन्ने जो आरोप आइरहन्छ, त्यो आरोपको खण्डन यति राम्रो तरिकाले गरेका छन्। टेर्ने भनेको के हो? पत्राचार गर्ने हो, समन्वय गर्ने हो, त्यो गरिएको छ लगातार। अगाडि भन्छन् मेयर बालेनले, प्रधानमन्त्री केपी ओलीज्यू, अब प्रधानमन्त्रीलाई नै सम्बोधन गरेर मेयर बालेनले यहाँ दिनुभयो। अब के दिनुभयो सुनौ है दर्शकवृन्द। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसले त्यसो भन्दा पत्याउने बनाउन आग्रह। यो गजबको शब्द छ है दर्शकवृन्द। प्रधानमन्त्री केपी ओलीले अवरोध नगरेर काम गर्न दिनु पर्यो अनि बल्ल मेयर बालेनले गरेका सबै कामहरूको जस प्रधानमन्त्रीले पाउने कुरा हुन्छ। मेयर बालेनले भने सबै काममा अवरोध गर्ने अनि महानगरपालिकाले गरेको काम महानगरपालिकाले गरेको हो भनेर जनताले भनिदिँदा तपाईँलाई चित्त दुख्नुपर्ने, यही हो मेयर बालेनको आशय, यही हो। तर त्यस्तो भन्दा पत्याउने बनाउन आग्रह भने उनले पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जति सुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाईँ हो। सुशासनका लागि जोसँग जुध्नु परे तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु। दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिकाका मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको यो चुनौती भनौँ, सुझाव भनौँ, आग्रह भनौँ, जे भने पनि हुन्छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, प्रधानमन्त्री भनेको 3 करोड नेपालीको अभिभावक हो। यो देशमा 753वटा पालिकाहरू छन्। ती 753वटा पालिकाहरूमध्येमा एउटा पालिका हो काठमाडौँ महानगरपालिका, प्रतिनिधिमूलक पालिका हो। यो पालिकाबाट गरेका कामहरू देशव्यापी रूपमा अनुकरण गरिदिने हो भने 753वटै पालिकाहरूमा मैले चर्चा गरेको छु, रोजगारी तालिम सृजना गरौँ। काठमाडौँ महानगरपालिकाका मेयरले विद्यालयहरूमा, स्कुलहरूमा जस्तो खालको कार्यशैली अपनाउन खोजे, त्यो कार्यशैलीलाई 753वटै पालिकाहरूमा हामीले प्रसार गरौँ। त्यसले के सन्देश दिन्थ्यो? एउटा देशमा फरक किसिमको शासनको अनुभूति दिन्थ्यो पक्कै पनि, जसलाई सुशासन भनिन्थ्यो। 753वटा पालिकाहरूमा सङ्घीय सरकारले परिपत्र गरोस्, त्यो परिपत्रबाट प्रत्येक पालिकालाई पालिका स्तरका गाउँ गाउँमा, वडा स्तरमै जताततै कुटीर उद्योग सञ्चालनको अभियान थालनी गरोस्। यस्तो कुटीर उद्योग जो दैनिक उपभोग्य वस्तु उत्पादन गर्ने कुटीर उद्योगहरू हुन्, दैनिक उपभोग्य वस्तुहरू कुटीर उद्योगबाट उत्पादन हुन थाले भने बजारको व्यवस्था स्थानीय तहहरूले गर्ने परिपाटी पनि हामीले बसाल्न सक्छौँ। त्यसबाट रोजगारी सिर्जना हुन्छ, आत्मनिर्भरताको विकास हुन्छ, आर्थिक आत्मनिर्भरता पनि बढ्छ र बजार व्यवस्थापनमा जाँदाखेरि राज्यलाई कर पनि आउने कुरा हुन्छ अथवा राज्यको राजस्व पनि बढ्ने कुरा हुन्छ। यो मैले धेरै पहिलेदेखि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड हुँदैदेखि यो सुझाव मैले धेरै पटक यही युट्युब च्यानल मार्फत दिँदै आएको छु। सुनेनन् प्रधानमन्त्री प्रचण्डले, सुनेनन्। आज गाउँ गाउँमा दौडिरहेका छन् प्रधानमन्त्री प्रचण्ड। के को लागि गाउँ गाउँमा दौड्या? जनतालाई जगाउन। के को लागि जगाउने? त्यो बेलामा सत्ताको जिम्मेवारीमा रहेको बेला प्रत्येक पालिकाहरूलाई कुटीर उद्योग सञ्चालनको निम्ति पहल गरेको भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बेलामा प्रत्येक गाउँपालिका स्तरमा यस्तो कुटीर उद्योग सञ्चालनको अभियान थालनी भयो भनेर ऐतिहासिक काम हुन्थ्यो नि त। प्रचण्डले त गरेनन् गरेनन्, कमसेकम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। 14 वर्ष जेल बसेको, झापा विद्रोहबाट विकसित भएको नेता, रक्तपातपूर्ण आन्दोलनबाटै उहाँको पनि राजनीति सुरुवात भएको हो। अहिले सत्ताको बागडोर सम्हाली राखेको बेलामा हिजो देउवाले गरेनन्, प्रचण्डले गरेनन्, आज मेरो नेतृत्वमा सरकार भएको बेलामा म काया पलट गरिदिन्छु। सुरुवात गर्दै हुन्छ नि त, जोबाट सुरुवात गरे पनि हुन्छ। सुरुवात गर्नको निम्ति सहकारीका निक्षेपकर्ताहरूको रकम लुटेर सहकारी सञ्चालकहरू भागाभाग छन्, उनीहरूको सम्पत्ति कब्जा गरेर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गर्नतर्फ प्रधानमन्त्री केपी ओलीले पहल कदमी लिदिए के हुन्छ? बालेनलाई किन गाली गरिरहनु पर्यो? किन सराप्नु पर्यो बालेनलाई? बालेनका राम्रा कामलाई आफ्नो स्वामित्व लिने, बरु आफूले जस लिने, आफ्नो निर्देशन बमोजिम गरेको हो भनेर पनि त बनाउन सकिन्छ त्यसलाई, त्यो गर्न नसक्ने। बालेन को नेपाली नागरिक होइन? 68,000 नेपाली नागरिकहरूले मतदान गरेर काठमाडौँ महानगरपालिकाको मेयर बनाएको होइन बालेनलाई? जगजाहेर छ त, जनप्रतिनिधि हो। मत पाउनेहरू बीचको प्रतिस्पर्धा हेरौँ न पहिले। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले संसद प्रवेशबाट रोक लगाइएको छ। उनी सबै सांसदहरूभन्दा बढी मत प्राप्त गरेका सांसद हुन्। उनलाई के कारणले संसदमा प्रवेश रोक लगाइयो? कहाँ छ कानुन? कुन कानुन प्रयोग गरियो? त्यो कानुन प्रयोग गर्ने आधार के छ? कहाँ गरे रवि लामिछानेले सहकारी ठगी? के छ प्रमाण सरकारसँग? Might is right. यो अवस्था जब विकसित भइरहेको छ अनि चुनौती त थपिँदै जान्छ। अहिले हरेक ठाउँमा अन्यायका विरुद्धमा बोल्ने रवि लामिछाने चुइक्क बोल्न सकिरहेको छैन। उसको मुखमा पट्टी लगाइएको छ। जनताले सोधिरहेका छन्, प्रश्न आइरहेको छ, किन रवि लामिछाने मौन, किन बोल्दैनन् रवि लामिछाने? जनताले बोलिरहेका छन्। हिजो अन्यायका विरुद्धमा आगो ओकल्ने रवि लामिछाने, टेलिभिजनका स्क्रिनमा कुर्लिने रवि लामिछाने, संसदमा अन्यायका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा, राष्ट्रघातका विरुद्धमा कुर्लिने रवि लामिछाने, संसदको रोस्ट्रमलाई रोचक बनाउने रवि लामिछाने आज किन बोल्दैन? सोच्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीजी, रवि लामिछाने किन बोल्दैन? तपाईँले आफै बुझ्नुहोस्। किन मुख बन्द गर्नुभयो उसको? किन पट्टी लगाइदिनु भयो उसलाई? सञ्चार माध्यमहरूलाई पनि पट्टी लगाउने तपाईँको प्रयास भइरहेको छ, सामाजिक सञ्जाललाई निषेध गर्ने तपाईँको प्रयास भइरहेको छ। अनि यो प्रवृत्तिलाई निरङ्कुश तन्त्र भन्ने किन भन्ने? यो तानाशाही तन्त्र हो भन्ने किन भन्ने? गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। बालेनले के भने? बालेनको पनि अभिभावक हुँ भन्ने सोच्नु पर्यो प्रधानमन्त्रीले। 3 करोड नेपाली जनताको अभिभावक हो, भलै 3 करोड नेपाली जनताले निर्वाचित गरेको व्यक्ति होइन। अहिले संसदीय पद्धति जे छ यो पद्धति अनुसार निर्वाचित भयो प्रधानमन्त्री, तर यो गलत पद्धति हो। यो गलत पद्धतिलाई सिद्ध्याउनुपर्छ, यो निर्वाचन प्रणाली नै भत्काउनुपर्छ भन्ने मान्यता म पनि राख्दछु। त यो प्रणालीबाट जो प्रधानमन्त्री निर्वाचित भएको छ, यही कारणले हो आम नेपाली जनताप्रति तपाईँ प्रधानमन्त्रीको जवाबदेहिता छैन। किनभने जो जो पात्रहरूले तपाईँलाई प्रधानमन्त्री बनाए उनीहरूप्रति मात्रै तपाईँको जवाबदेहिता देखियो। राष्ट्रपतिको पनि त्यही हो। यी गतिविधिहरूप्रति प्रधानमन्त्रीको जिम्मेवारीले, चाहे संसदबाट केही सांसदहरूको मतबाट निर्वाचित भएको भए पनि पद्धति बसाल्नु भएको छ, संवैधानिक व्यवस्था जो बनाउनु भएको छ, संविधान विपरीत नै निर्वाचित भएको भए पनि, संविधानका धाराहरूलाई उल्लङ्घन गरेरै निर्वाचित भएको भए पनि पद्धतिमा बसेर गर्नुभएको छ काम। त्यसकारण नेपाली जनताले प्रधानमन्त्री मानेका छन्, मेयर बालेनले पनि मानेकै छन्, सम्मान गरेकै छन्। तर यो व्यथितिलाई निम्त्याउने जो काम गरिरहनु भएको छ, असरल्ल छन्। संसदभित्र अध्यादेशहरू पारित हुन सकेका छैनन्। तपाईँ नैतिक सङ्कटमा हुनुहुन्छ। तपाईँ सर्वोच्च अदालतको कठघरामा उभिनु भएको छ, त्यहाँ नैतिक सङ्कटमा हुनुहुन्छ। आज एउटा मेयरले यो खालको गुनासो तपाईँकै नाममा सम्बोधन गरेर पोख्नुपर्ने परिस्थितिको निर्माण कसले गरे? तपाईँले गर्नुभएको छ। आज नागरिकमा रूपान्तरित भएर फरक तरिकाले आफ्नो जीवनशैलीमा बाँचिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँकै शासन शैलीका कारण देश सङ्कटमा गयो, यो देश जोगाउनको निम्ति मलाई सहयोग गर्नुहोस् भनेर अग्रसरता देखाउन खोजिरहेको अवस्था छ। तपाईँमाथि नैतिक सङ्कट थोपरिएको होइन र? गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, कि सच्चिनुहोस् कि अरूलाई गर्न दिनुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।